श्री स्वस्थानी व्रतकथा।
चतुर्थो अध्याय, सतीदेवी कैलाश गृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णुले महादेव आइहाल्नुहोला भन्ने विचार गरी दक्ष प्रजापतिका घर बरियात लिएर जानुभयो। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। त्यसबखत महादेव विष भाङ धतुरो खाई मात्नु भएकोले दक्ष प्रजापतिका घर जान बिर्सनु भएछ। विष्णुले महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी अलमलमा पर्नुभयो। श्री महादेवलाई झट्ट याद आयो कि ओहो, सतीदेवीको कन्यादान दिने बेला हुन लागिसकेछ। यो सम्झेर वृद्ध सन्यासीको रूप धरी चाँडै दक्षका घरमा पुग्नुभयो। मलाई भिक्षा नदिई कन्या लिए पनि दिए पनि शराब दिउँला भनी सन्यास रूप श्री महादेवबाट आज्ञा भयो। श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो लगनको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला। अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका सिंहासनमा बसाल्नुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डुलीले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको त्यस्तो बेलामा पुग्नुभयो। विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले बडो दुःख मानी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यस अवस्थामा परी। यस्तो दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित विदा भई वैकुण्ठ जानुभयो। विष्णु जानुभएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो पीर मानी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेव छेउ आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आजै आफ्ना घर जाउँ, तिम्रो बाबा महतारीदेखि बिदा हौ। यस्तो आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणी छेउ गई, हे पिता माता, म आफ्नो स्वामीको घर जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले ज्यादै धैर्य गरी जा भनी बिदा दिए। सतीदेवीले पनि ढोकभेट गरी आफ्ना महतारीसँग बिदा भई सन्यासी रूप महादेवका अगाडि लागेर गइन्। सन्यासी रूप श्री महादेवले बाटोमा चुप लागेर हिँड्दा एक्लोपन महसुस भयो होला भनी आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिले घरदेखि बाहिर ननिस्केकी, सुखमा रहेकी, यस्तो कोमल शरीर भएकी तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। अचानक यस्तो आज्ञा सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकौँला, हजुरको वृद्धावस्था छ, हिँड्दा परिश्रम हुन जाला, बिस्तारै बिस्तारै हिँड्नुहोस् भनी उनीहरू अनेक रमाइला कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्धावस्थादेखि, यी वृद्धावस्था भएका म यस्तै युवती, मेरा स्वामीलाई कसैले केही गरिदेलान् र मलाई हरेर लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि पछि लागेर जाँदा जाँदा कैलाश पर्वतमा पुगे। सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निम्ति कैलाश पर्वतको टाकुरामा एउटा खरले घर बनाइदिनु भयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर त्यही आइपुग्यो भनी देखाउनुभयो। भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम परेको छ, एकछिन सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी। त्यस्ता सुवर्णको घरमा बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भने ज्यादै पीर गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेरिन्। त्यहाँ उनले सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँ भनी खानेकुरा हेर्न जाँदा केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्? त्यसो गरे तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरसँग रिसाउन लागे। आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले नाना तरले रिसाउन लागेको देखि सतीदेवीले हँस्याइलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, बरु हजुर के खानुहुन्छ भनेर सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइयोला भनी करुणामूर्ति सन्यासी रूप श्री महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर भन्नुभएपछि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर भत्काएर नभएको कहाँ हेर्न जाउँ? फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको, म स्त्री जाति कसले बनाइदिएला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठ्नुभयो र खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्न जडाउ भएको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ने सोचिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शनको लागि चोकमा डाक्नुभयो। हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भनेर भन्दा सतीदेवीले हवस् भनी पोतिदिइन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शनको दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर महादेव श्री स्वामी पाए भनी फूलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन् र तहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थो अध्याय।
श्री स्वस्थानी व्रतकथा।